यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
सम्पूर्ण महानुभावहरूलाई तपाईहरुलाई विशेष एउटा जानकारी, हामी यहाँ कालिम्पोङको थिङ्कर्स फर कालिम्पोङ भन्ने टिमको माध्यमबाट तपाईहरुलाई एउटा जानकारी, विशेष विशेष जानकारी तपाईहरुले यसलाई अलिकति सिरियसली सुनिदिने अनि हेरिदिने। हामीले गत 2 सालदेखि कालिम्पोङको जति पनि विभिन्न क्षेत्रहरू जस्तै अलगढा, पेदोङ, कागे, यता लाभा, निम्बोङ, कफेर, टिस्टा, रम्बी अनि कालिम्पोङ सहरको गिडाब्लिङ, कालिम्पोङ सहरको डिआई फन्ड एरिया, डेभलपमेन्ट एरियाको जमिनको विषयहरू लिएर हामीले गाउँ गाउँमा गएर यो विषयहरू लिएर हामी उहाँको मानिसहरूलाई उहाँहरूको कागजपत्रहरू हेर्ने, एउटा जायजा लिने, हेर्ने के कस्तो अवस्था छ, उहाँहरूले कति सफर गर्नुभएको छ, यो कुराहरू हामी सबै जग्गा घुमेर उहाँहरूको दुखेसोहरू सुनेर सबै कुराहरू सुनेर चाहिँ हामी आइसकेको छौँ अन्तिमचोटि हामी कालिम्पोङमा। र अन्तमा चाहिँ हाम्रो एउटा अब अन्तिम एउटा चूडान्त निर्णय चाहिँ यो 11 तारिकको दिन हामीले जय हिन्द भवनमा एउटा प्रोग्राम गर्ने, एउटा सबैलाई भेला गरेर प्रोग्राम गर्ने हामीले निधो गरेको थियौँ। तर अभाग्यवश त्यो 11 तारिकको त्यो दिन त्यही रहनेछ, तर हाम्रो भेन्यू चाहिँ अलिकति चेन्ज भयो, किनभने त्यहाँनिर अलरेडी एउटा बुक भएको कारणले गर्दा, एउटा बिहाको प्रोग्रामले गर्दाखेरि जय हिन्दमा नभएर हामी समय ठिक 10:30 बजी कालिम्पोङको टाउन हलमा हाम्रो प्रोग्राम आयोजित हुनेछ। तपाईँहरूलाई फेरि एउटा जानकारी, विशेष तारिकमा कुनै फेरबदल भएको छैन, तारिक सेम हो, समय पनि सेम हो, खालि स्थान मात्रै अलिकति उतापट्टिदेखि लिएर तल बजारपट्टि हामी कालिम्पोङ टाउन हलमा र हामीले 10:30 बजीदेखि करिबन 1 घन्टाको मात्रै प्रोग्राम हुनेछ, 11:30सम्म। त्यहाँदेखि हामी सम्पूर्ण गाउँ बस्तीबाट जति पनि आउनुहुन्छ, कालिम्पोङ सहरको जति पनि अब मान्छेहरू निक्लेर आउनुहुन्छ, तपाईँहरूले यसको टेक्निकल कुराहरू हाम्रो यहाँ सरले बताउनुहुन्छ। उहाँहरू जतिजना पनि आउनुहुन्छ उहाँहरूलाई हामीले लिएर एउटा मास एउटा र्याली गरेर, साइलेन्स र्याली गरेर हामी प्ले कार्ड्सहरू मात्रै लिएर डिएमकोमा जानेछौँ र डिएमलाई हाम्रो त्यो दिन चाहिँ एउटा डेपुटेसन रहनेछ, दिनेछौँ। र हामीले डिएमसँग पनि यो विषय लिएर सम्पर्कहरू हामीले गरिसकेको छौँ, पर्मिसनहरू पनि हामीले पाइसकेको छ। करिबन 11:30देखि 12 बजीभित्रमा हामीलाई एउटा टाइम दिनुभएको छ र त्यस दिन चाहिँ हामी डिएमसँग हाम्रो एउटा डेपुटेसन हुनेछ। तपाईँहरूलाई थाहा छ यो तपाईँहरूले कसरी सफर गर्नुभएको छ यो सबै कुराहरू र टेक्निकल कुरा हाम्रो यहाँ हाम्रो निमा स्याङदेन सर जो ल्यान्ड एन्ड ल्यान्डमै पहिला कार्यरत हुनुहुन्थ्यो, उहाँहरूले रिटायर हुनुहुन्छ र थिङ्कर्स फर कालिम्पोङमा जति पनि जमिनको जति पनि हाम्रो समस्याहरू छ, समस्याको विषय लिएर उहाँहरूले काम गर्नुहुँदैछ। र हामीसँग ल्यान्ड एन्ड ल्यान्डको तिन तिनजना अफिसरहरू हामीसँग हुनुहुन्छ, जस्तो रिटायर अनि तर हाम्रो मान्छेले के समस्या भोगिराख्नु भएको छ उहाँहरूले एकदम गहिरो स्टडी गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र तपाईँहरूलाई अवेर गराउनुहुन्छ टेक्निकल कुरा। र अब उपरान्त हाम्रो निमा स्याङदेन सरबाट तपाईँहरूले सुन्नु सक्नुहुन्छ।
विशेष कालेबुङ जिल्लाको डिआई फन्ड अनि डेभलपमेन्ट ल्यान्डमा बस्नुहुने जति पनि हाम्रो महानुभावहरू हुनुहुन्छ, उहाँहरूले दीर्घ दिनदेखि भोग्दै आएको ल्यान्डको समस्या विषय लिएर हामीले पहल गरेको 2 वर्ष जस्तो हुन लागिसकेको छ। पहिलेको एडिएम ल्यान्ड रिफर्म्सलाई पनि हामीले भेटेर कतिपय समस्याहरू विषय अवगत गराएका थियौँ। अभाग्यवश उहाँको स्थानान्तरण भयो अनि अहिले नयाँ डिएम आउनुभएको छ र उहाँलाई पनि यो समस्याहरू जुन चाहिँ छ त्यो समस्याहरू अवगत गराउनको निम्ति हामीले प्रत्येक डिआई फन्डवासीलाई सचेतनता शिविरहरूमा सचेत गराएर आइसकेका छौँ र 11 तारिकको दिन हामी डिएम म्याडमलाई प्लाकार्डहरू दिएर हामी हाम्रो रिप्रेजेन्टेसन दिएर उहाँलाई हाम्रो समस्यालाई अवगत गराउनेछौँ र यो हाम्रो जुन चाहिँ समस्या छ त्यो समस्यालाई पश्चिम बङ्गाल सरकारले सायदै यो भोटको अघि अघि हामीलाई राहत दिन्छ कि भन्ने लागेको छ र यसको निम्ति हामी लागि परेका छौँ र त्यस दिन तपाईहरू पनि आएर यो कार्यक्रमलाई सफल बनाइदिनु हुन हामी निवेदन गर्दछौँ। विशेष अहिले जो डिआई फन्ड र डेभलपमेन्ट ल्यान्डमा बस्नुभएको छ उहाँहरूको म्युटेसन पनि भइरहेको छैन, रेजिस्ट्रेसन पनि भइरहेको छैन। अनि जति पनि मान्छेहरूको एउटा भ्रम छ, मेरो कागज ठिक छ भनेर बसिरहनु भएको छ। जब उहाँले आफ्नो मृत्यु पश्चात, कसैको मृत्यु पश्चात उहाँको वारिसहरूलाई उहाँको नामजारी गर्नु जानुभयो भने त्यो नामजारी हुन सकेको छैन। यदि कसैले आफूलाई गाह्रो परेको समयमा आफ्नो धन, आफ्नो सम्पत्ति ल्यान्डलाई बेचेर मेरो गाह्रोलाई टार्छु भन्ने त्यो समस्या पनि उहाँहरूले समाधान गर्नु सक्नु भइरहेको छैन। यी समस्याहरूलाई लिएर हामी काम गरिरहेका छौँ। डिआई फन्डवासीहरूले त झन् आफ्नो ल्यान्डको तिरो बढेकोले गर्दाखेरि त्यो तिरो पनि नतिरिरहेको अवस्था छ। यी अवस्थाहरू सबैलाई समाधान हेतु हामी कार्यरत छौँ र तपाईँहरूको साथ र सहयोग हामीलाई चाहिएको छ र त्यो दिन सायदै तपाईँहरू पनि हामीलाई साथ दिनुको निम्ति आइदिनुहुन्छ भन्ने आशा साथै बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।
सम्म त्यो समाधान भएन। र अर्को कुरा चाहिँ हामीले बिचमा प्रेसराइजहरू गर्दै गयौँ, अरू विशेष व्यक्तिहरूले पनि चेष्टा गरिराख्नु भएको थियो। तर गत साल बेङ्गलको सिएम म्याडम सुश्री ममता ब्यानर्जी सिलगढीमा आउनु हुँदाखेरि यो अलिअलि कतैबाट यो प्रेसराइज हुँदाखेरि उहाँले कालिम्पोङको यो कुरालाई चाहिँ डिआई फन्डको र डेभलपमेन्टको ल्यान्डको विषय लिएर चाहिँ छिटो समाधान गरिदिइहाल्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर कतिपय कारणले गर्दा सर्वेहरू भए तापनि यो कुराहरू आजसम्म हुन सकेको छैन। र हाम्रो विशेष यो प्रोग्रामहरू चाहिँ हामीले किन गर्नु चाहेको भन्दाखेरि सिएम म्याडमकोमा हामी पुनः एकखेप हामी यो खबर मेसेज हामी पुऱ्याउँछौँ, यो समाचार पुऱ्याउने हाम्रो उद्देश्य छ। र यो इलेक्सनभन्दा अगाडि नै म्याडमले को कानमा यदि यो पुग्न सक्यो भने सम्भवतः यो कुरा समाधान हुन्छ भन्ने हामीलाई आशा लागेको छ। त्यस कारणले गर्दा हामी कम्ती मात्रामा हामी भेला भएर हामीले यो कुरा निर्णय लिँदाखेरि त्यति राम्रो नतिजा नआउनु पनि सक्छ। त्यस कारणले गर्दा तपाईँहरू जतिजनाले पनि यो कुराहरू सुन्नुहुन्छ है, तपाईँहरूले थाहा पाउनुहुन्छ, तपाईँहरूले गहिरो एउटा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। यो कसैको निम्ति सहयोग पुर्याउनु होइन, तपाईँ आफ्नै जमिनलाई आफ्नो अधिकार पाउनुको निम्ति एटलिस्ट तपाईँ 2 घन्टाको टाइम निकालेर अथवा 1 घन्टाको टाइम निकालेर आफ्नो जमिनको निम्ति चाहिँ तपाईँहरू अलिकति अग्रसर भइदिनुहोस्, आइदिनुहोस्। तपाईँको आज अलिकति तपाईँको 2 घन्टाले यता दिनुभएको कारणले गर्दाखेरि भोलि यो कुरा आन्दोलन हाम्रो ठुलो एउटा टेवा पनि परिणत हुनसक्छ। र तपाईँको सबैजना हामी हातेमालो भएर यो हामी एक भएर गरौँ। र हाम्रो यसमा तपाईँहरूलाई कुनै लडाइँ गराउनु, नारा जुलुस गराउन होइन, स्ट्राइक गराउनु ल्याएको होइन। हामी त्यो दिन एउटा मौन जुलुस मात्रै गर्छौँ। अलिकति डिएमलाई अलिकति गएर हामी त्यो दिन अन्तर बिन्तीहरू गर्छौँ र हाम्रो एउटै निवेदन हुन्छ सिएम म्याडमकोमा चाहिँ कुन हिसाबले हुन्छ हामी यो समाचार पठाउने हामी एउटा प्लानिङ गरेको। त्यस कारणले गर्दा जतिजनाले पनि यो न्युज सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, तपाईँको आफ्नो फ्रेन्ड सर्कल्समा, आफन्तमा, प्रियजनमा, यताउता गाउँघरमा सबैलाई भनेर यो फल्ना पार्टीले थालेको रहेछ, फल्ना रहेछ, त्यस्तो व्यक्ति विशेषलाई दोषारोपण नगरिकन। अनि कालिम्पोङमा विशेष सबैलाई यो पनि निवेदन छ, यो कुरामा तपाईँहरूले कमेन्ट पनि नगरिदिने, विरोधहरू पनि नगरिदिने, बाधाहरू नगरिदिने, किनभने तपाईँको एकजनाको बाधाले कसैलाई बरल डाउन हुन्छ र एउटा हुँदै गरेको काममा पनि बाधाहरू हुनसक्छ र भइसकेपछि भोलिको दिनमा पछि फेरि विरोध गर्दा भइहाल्छ नि, तर हुन अगाडि चाहिँ कसैले पनि विरोध नगरिदिने भन्दै 11 तारिक टाउन हलमा सबैजना 10:30 बजी भेला हौँ। कालिम्पोङको सम्पूर्ण विशेष सहरको गाउँ बस्तीबाट त एकदम उहाँहरू त एकदम आउनु नै हुँदैछ। उहाँहरूले कति कतिजना आउँछु भनेर नम्बरिङ पनि दिइसक्नु भएको छ। र कालिम्पोङ सहरको मान्छेहरू चाहिँ तपाईँहरूलाई विशेष आह्वान, तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, तपाईँहरू सबैजनाले हेरौँ यिनीहरूले कति नाप्दो रहेछ भन्ने चाहिँ होइन, म पनि केही कन्ट्रिब्युसन गर्छु। हामी यहाँ आएर चन्दा दिनु पनि पर्दैन, तपाईँले केही डोनेसन दिनु पनि पर्दैन, केही गर्नु, तपाईँको पार्टिसिपेसन नै सबैभन्दा ठुलो सहयोग हुनेछ। धन्यवाद।